नेपाल अटोमोबाइल्स एसोसियसन नासा नेपालले राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त पदाधिकारीलाई स्वागत गरेको छ। काठमाडौँको रोयल टुलिप होटलमा नासाले आयोजना गरेको कार्यक्रममा खेलकुद परिषदका उपाध्यक्ष दुर्वा आचार्य तथा बोर्ड सदस्यहरूलाई स्वागत गरेको हो। यसैगरी नासा नेपालले अन्तर्राष्ट्रिय मोटर स्पोर्ट्स प्रतिस्पर्धामा सहभागी खेलाडीलाई सम्मान गरेको छ। खेलाडीहरूलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सम्मान गर्नुभएको हो। सम्मानित नेताहरूमा नासा नेपालका अध्यक्ष दशरथ रिसाल, ई स्पोर्ट्स विधाबाट दिप्रस शाक्य, अटो सलालम विधाबाट कृष्णप्रसाद पौडेल, अटो सलालम विधाबाटै प्रज्ञा कडेल, टोली व्यवस्थापकबाट यदुराज लामिछाने र पत्रकार प्रतिनिधि टीकाराम यात्री हुनुहुन्थ्यो। सन् 2024मा स्पेनमा आयोजित वर्ल्ड मोटर स्पोर्ट्स प्रतियोगितामा नेपालले सहभागिता जनाएको थियो। नासा नेपालको स्वागत तथा सम्मान कार्यक्रममा सांसदहरू योगेश भट्टराई, उदय शमशेर राणा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एफआईए वर्ल्ड सदस्य गोविन्द भट्टराई लगायत उच्च पदाधिकारीहरू तथा नेपालका खेलकुद एवं मोटर स्पोर्ट्स क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको औपचारिक सुरुवात प्रमुख अतिथि सहित अन्य अतिथिहरूले झण्डा फहराएर सुरु भएको थियो। कार्यक्रममा नासा नेपालका सचिव दिप्रस शाक्यले आफ्नो र्याली सवारी नासा नेपाललाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले साहसिक खेल मोटर स्पोर्ट्सको विकासमा गरेको व्यक्तिगत लगानी प्रशंसनीय रहेको बताउनुभयो।
साहसिक खेल जुन नासाले गरिराखेको र तेस्रो विश्वकपमा दोस्रोचोटि यहाँ नेपालले प्रतिनिधित्व गरिसकेको हुनाले म खुसीको साथ त्यसमा नेपाल सरकारको कति लगानी छ त्यतातिर म जान्न। नेपाल सरकारको लगानी हेर्ने हो भने तपाईँहरूप्रति यो खेलप्रति त्यो वर्णन गर्न साध्य छैन। अब
कार्यक्रममा नासा नेपालका अध्यक्ष दशरथ रिसाल लगायतका वक्ताहरूले नासा नेपालको यस्तो कार्यक्रमले मोटर स्पोर्ट्स यात्रामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।